रामचन्द्र मानन्धरज्यू विश्व साइकल यात्री उहाँ हुनुहुन्छ। उहाँबाट आज हामीले धेरै कुराहरू जान्ने मौका पायौँ, उहाँबाट धेरै कुराहरूले हामीले शिक्षा पनि पायौँ। विश्व यात्रा गर्दा के कस्ता उहाँको तितामिठा अनुभवहरू पनि हामीले तपाईँ समक्ष राखेका छौँ। आशा छ तपाईँले यस च्यानललाई सेयर, सब्सक्राइब, लाइक गरिदिनुहुन्छ भन्ने।
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हामी शिवसतासी नगरपालिकाको प्राङ्गणमा ठ्याक्कै हामी यहाँ अहिले तिनजना हामी यहाँ ठ्याक्कै उभिरहेछौँ। हेलमेट लगाउनु भएको युवा अनि साइकल, झन्डा अनि यहाँ विभिन्न पम्पलेट टालेर हिँड्नु भएको छ र यो साइकल के कारणले यसरी हिँड्दै हुनुहुन्छ भन्ने सम्पूर्ण जानकारी पनि पक्कै तपाईँहरूमाझ हामी दाइबाट लिने नै छौँ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, म विश्व साइकल यात्री रामचन्द्र मानन्धर।
हजुर
मेरो घर हेटौँडा उपमहानगरपालिका, वडा नम्बर 6, चौगरा बजार, कृष्णमाया चोक।
हजुर हजुर हजुर। तपाईँ विश्व साइकल यात्रा गरिराख्नु भएको छ, के कस्ता खालका तपाईँले यो यात्रामा भोग्नुभयो, के कस्ता दुःख सुख पाउनुभयो, अलिकति दर्शकहरूलाई जानकारी दिनुहोस् न।
अब यो यात्रामा भोगाई भनेको तपाईँको जहाँ नेपालीहरू भेटिन्छ अलि आनन्द हुन्छ र एक्लै हुँदाखेरि विरक्त लाग्छ।
हजुर हजुर
र यस्तै विरक्त मलाई एउटा लाओसमा भयो, किन अरू देशमा मैले नेपाली भेटिरहेको थिएँ तर त्यहाँ मलाई भेट्न कठिन भयो।
हजुर हजुर हजुर
पछि नेपाली एम्बेसी मार्फत मैले केही नेपालीहरूलाई भेटेँ, त्यसपछि मन आनन्द भयो, किनभने नेपालीको दर्शन पाइयो होइन।
हजुर पाइयो।
आफ्नो सन्तान नदेखेपछि जसलाई पनि पिरै हुने रहेछ होइन।
हजुर हजुर।
अनि अर्को अब अनुभव भन्नाले तपाईँको हामी किन गरिब भयो त, विदेश किन धनी भयो त होइन।
किन भयो त? हजुर
देश धनी हुनुमा मुख्य तीन कुरा रहेछ। नम्बर 1, विदेश नीति एउटै हुनुपर्ने।
हजुर
नम्बर 2, विकास नीति एउटै। र नम्बर 3, कानुन अनिवार्य लागू हुनुपर्छ। यो तीन चिज जहाँ लागू भएको छ त्यो विकास भएको छ, र जहाँ लागू भएको छैन त्यहाँ लापरवाही भएको छ।
भयो, लापरवाही भयो।
हाम्रो देश यो लापरवाहीमा पर्छ।
हजुर हजुर। तपाईँ यो यात्रामा हिँडिरहँदाखेरि कोही बेला कुनै ठाउँमा तपाईँलाई अप्ठ्यारो, अब भोकै हिँड्नु परेको थियो कुन देश, कुनै देश छ भने यसो जानकारी दिनुहोस् न।
अब भोकै भन्नाले त हामी प्रायः गरी जङ्क फुड लिएर हिँड्छौँ, तर कहिलेकाहीँ त्यो पनि टुटिन्छ र पानी चाहिँ प्रायः गरी हुन्छ नै।
हजुर हजुर हजुर
पानी भरमा पनि हामी रात बिताउँछौँ होइन भने। अनि स्लिपिङ ब्याग, टेन्ट, एभ्रिथिङ हामीसँग हुन्छ।
हजुर
अगाडि दुईवटा ब्याग, पछाडि दुईवटा ब्याग, एउटा झुन्ड्याउने जुन अहिले अफिसमा छ। अनि तपाईँको विदेश गएपछि हामीले यो मिठो त्यो नमिठो स्वाद भएन भन्नु हुँदैन। खाना पचाउन सक्यो भने उसले विश्वयात्रा गर्न सक्यो, खाना पचाउन सकेन भने उसको किडनीले काम दिँदैन, उसले विश्वयात्रा गर्न सक्दैन है।
सकेन सकेन
र यो भनेको आत्मशक्ति भएर गर्ने हो, बलले गर्ने होइन।
होइन।
हरेक काम आत्मशक्तिले गर्ने हो।
हजुर
एउटा प्लेन बनाउनलाई पनि आत्मशक्ति चाहिन्छ, बलले गर्ने होइन।
दाइलाई एउटा सानो मैले प्रश्न सोधिहालेँ कि दाइले अहिलेसम्म लगभग 15 वर्ष भयो नि यो साइकल यात्रा सुरु गर्नुभएको। दाइले अहिलेसम्म कतिवटा चाहिँ देशहरूमा चाहिँ भ्रमण गरिसक्नु भयो त यो यात्राको क्रममा?
अहिलेसम्म मैले पूर्वमा Hong Kong, Macau, Laos, Cambodia, Vietnam, पश्चिममा जोर्डन, इजरायल, प्यालेस्टाइन, टर्कीसम्म 33वटा गरेँ। र अहिले म तपाईँको किन विदेश नगइकन नेपाल डुलिरहेको भन्दाखेरि विदेशमा नेपालीहरूले आफ्नो जिल्लाको नाम लिएर सर हाम्रो जिल्ला पनि जानुभयो भनेर प्रश्न गर्नुहुन्छ। मैले गइसकेँ भन्यो भने उहाँहरूले खुसी हुनुहुन्छ, होइन बाँकी छ पछि जान्छु भन्यो भने दुःखी बन्नुहुन्छ। अब 77 जिल्ला भिजिट भएपछि विश्वको कुनै पनि कुना काप्चामा कुनै पनि नेपालीले फेरि यो प्रश्न गर्यो भने म तपाईँको जिल्ला पनि गइसकेँ, आत्मीयतामा सम्बन्ध राम्रो हुने भयो, कसैको पनि दिल दुखाउनु भएन होइन। त्यस कारण अहिले म 50औँ जिल्लामा छु।
हजुर, दाइको यो साइकल यात्राको लागि चाहिँ एकदम हाम्रो च्यानल तर्फबाट तपाईँलाई धेरै शुभकामना पनि छ हाम्रोबाट होइन। दाइले यसको यो साइकल यात्रा गरिरहँदा यत्रो 15 वर्ष गरिरहँदा दाइले चाहिँ के भन्छ यो साइकल यात्राबाट चाहिँ तपाईँले के चाहिँ उद्देश्य लिएर चाहिँ तपाईँले यो साइकल यात्रा गर्नुभएको तपाईँले?
मुख्य उद्देश्य भनेको विश्वभरि शान्ति, शिक्षा, स्वास्थ्य निःशुल्क, जैविक उत्पादन। अब यो नारा सफल हुनु नहुनु त्यस देशको सरकारको हातमा, तर मैले सफलता प्राप्त भनेको विदेश गएर तपाईँको यो विदेशीहरूलाई नक्सा पल्टाउँदै उत्तरमा चिन, पूर्व पश्चिम र दक्षिणमा भारत, बिचमा भएको यो सानो देशलाई नेपाल भनिन्छ, यहाँ बस्नेहरूलाई नेपाली भनिन्छ। र यसमा पनि तपाईँको हाम्रो अन्तर्राष्ट्रिय सिमाना भनेको चिनसँग 1236, भारतसँग 1690 गरी 2926 किलोमिटर हाम्रो अन्तर्राष्ट्रिय सिमाना छ। अनि फेरि उहाँलाई त्यसमै म अङ्कित गर्दै भन्छु, विश्वको सबभन्दा 8वटा माउन्टेन लगायत सबभन्दा अग्लो भाग भएको माउन्टेन लगायत माउन्ट एभरेस्ट लगायत 8वटा यिनीहरू यहाँ यो ठाउँमा छन्।
बुद्ध जन्मेको लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला तौलेवा यहाँ पर्छ। विश्वको सबैभन्दा अग्लो भागमा धान फल्ने देश नेपाल जुम्ला जिल्ला यहाँ पर्छ। विश्वको सबभन्दा अग्लो भागमा मानिस बस्ने ह्युमन सेटलमेन्ट डोल्पा जिल्ला, डोल्पा जिल्लाको पनि डोल्पो बुद्ध गाउँपालिका वडा नम्बर 1 मा छारका भर्रो तरा बस्ती भन्ने यहाँ छ। यसरी विविध प्रकारले मैले यही उद्देश्यले नेपाल र नेपाललाई चिनाइरहन सफल भएको छ।
अनि दाइलाई मैले सोधिहालेँ होइन, यो यसो तपाईँको अब आउने योजनाहरू चाहिँ अब कुन कुन, ए तपाईँले पहिलो देश चाहिँ कुन देश जानुभएको थियो तपाईँले भ्रमण गर्नु, तपाईँले के ज्ञान जानकारी होला?
सुरु त म तिब्बतमा पसेँ चाइनाको, त्यसपछि म भारत गएँ, फर्केँ, त्यसपछि फेरि बङ्गलादेश गएँ, फर्केँ, त्यसपछि थाइल्यान्ड गएँ, अनि थाइल्यान्ड, म्यानमार, लाओस, कम्बोडिया, भियतनामसम्म साइकलमा गएँ, समुद्र आयो फेरि तपाईँको हङकङ प्लेनमा गएँ। यसरी 3 अवस्थामा प्लेन चलिन्छ। नम्बर 1 समुद्र आयो भने पानी जहाज अथवा प्लेन, नम्बर 2 फर्किने बेलामा पुरै प्लेन, नम्बर 3 एकपटक डुलिसकेको देशलाई फेरि क्रस गर्नु परेमा
प्लेन जानु त्यहाँ चाहिँ चलाउनु भएन साइकल, प्लेनमै जानुभयो डुलिसक्यो।
त्यहाँ, किनभने एकपल्ट डुलिसक्यो नि त, वान वे हुन्छ साइकल भनेको।
त्यो गएपछि अब त्यहाँ फेरि एन्ट्री हुँदैन
अनि बिहान 7 बजीदेखि जमिनमा चाहिँ बेलुका 5 बजीसम्म लगभग 100 किलोमिटर।
भनेपछि अब दाइको खुसी लाग्यो दाइको कुराहरू सुनेर होइन, तपाईँको आफ्नो अनुभवहरू
हजुर।
अब तपाईँको भावी योजनाहरू चाहिँ के के छ?
सेयर बाँड्नुभयो। यस
अब भावी योजना भन्नाले मैले भनिसकेँ, 77 जिल्लापछि फेरि विदेश भ्रमण गर्ने हो।
कुन कुन देशको?
अब कुन कुन देश भन्ने कुरो अब गएपछि हामीले अब अहिले पाकिस्तान, अफगानिस्तान अलि बाँकी छ सार्क मुलुकको, त्यहाँबाट सुरु गर्छ।
अनि अब दाइले जाँदा जाँदा चाहिँ अन्तिममा होइन हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ कस्तो खालको चाहिँ सन्देश एउटा होइन, कस्तो खालको चाहिँ तपाईँले उहाँलाई चाहिँ एउटा प्रेरणा होइन, एउटा तपाईँको कस्तो खालको चाहिँ सन्देश उहाँलाई चाहिँ दिन चाहनुहुन्छ?
अब म मुख्य के भन्न चाहन्छु भने यस संसारमा 8 अरब करिब 20 करोड मानिस छन्।
हजुर।
हरेक मानिसको एउटै चाहना के हुन्छ भने रोगी भएर औषधि गरेर बाँचिरहनुभन्दा सकेसम्म औषधि नगरिकन निरोगी भएर बाँचिरहन चाहन्छन्। तर दुःखको कुरो तपाईँ हामीले बिहानदेखि बेलुकासम्म जुन दैनिक वस्तुहरू उपभोग गरिरहेका छौँ लगभग पुराको पुरा बेकारी छन्, जसले हामीलाई बिरामी गराइरहेको छिटो, अनि त्यसपछि औषधि गर्नलाई पैसा र समयको दुरुपयोग भइरहेको छ। त्यसकारण तपाईँले स्थानीय तहदेखि माथिसम्म यो मिडियाकर्मीहरूले पनि हाम्रो देशलाई जैविक उत्पादनको देश बनाऊ, अर्ग्यानिक प्रोडक्सन, यो चाहिँ पहल गरिदिनुहोस् भन्ने मेरो।
हस् त दर्शकवृन्द, यति बेला हामीसँग जोडिनु भएको थियो रामचन्द्र मानन्धरज्यू, बिश्व साकल यात्री उहाँ हुनुहुन्छ। उहाँबाट आज हामीले धेरै कुराहरू जान्ने मौका पायौँ, उहाँबाट धेरै कुराहरूले हामीले शिक्षा पनि पायौँ। विश्व यात्रा गर्दा के कस्ता उहाँको तितामिठा अनुभवहरू पनि हामीले तपाईँ समक्ष राखेका छौँ। आशा छ तपाईँले यस च्यानललाई सेयर, सब्सक्राइब, लाइक गरिदिनुहुन्छ भने म अमिर म्यानमको प्रस्तुता यहाँबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद।